मलाई सघाउँदिनँ, मलाई जाने घर
मिस्त्री ए के भयो, भात खाएर जानु न भरे, यो नसकी जाने
जाँदैन, मलाई जाँदिनँ म।
भरे सकेर भात खाएर जानु क्या, 3 बजिसक्यो।
बरु आऊ मेरो भात खान।
ए मेरो खेताला आएर अझ म उता खाना आउनु उल्टो, यो त हुँदैन।
जामा उस्तै तिमीले जामा यहाँ झुक्काउने मलाई, यसो गर्ने यसो एलाएर कोदो कुटाउने, खोइ खोइ कोदो दिन्छु भने खोइ मान्छे त यार
अब यो सकेपछि भइहाल्छ नि मिस्त्रीज्यू।
हुँदैन। भरे भात खान आऊ बरु।
उल्टै म
ल म गएको, सघाउँदैन। है साथी हो, परशुरा युट्युब च्यानलमा जतिजना मेरो साथीभाइहरू जोडिनु भएको छ र आउनेवाला, आउने भविष्यमा जोडिनेवाला मेरो साथीहरूलाई सबैजनालाई गुट्टु मुट्टु गरेर सबैजनालाई म थम्स गर्न चाहन्छु। आज म विशेष भिडियो किन बनाएँ भन्दा चाहिँ चिलीगान्टेले मलाई एक्कासी बोलायो। किन बोलायो त भन्दा चाहिँ म पतास पतासबाट गएँ, लखर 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 जाँदा चाहिँ किन बोलायो त भनेको त त्यसले त मलाई फसाइहाल्यो। आज पनि के के अरे के के अरे भन्दै मिठो गफ लाउँदै उसले मलाई फसाइहाल्छ। तर फसाए तापनि म उसको घर पुगेर उहाँसँग कुराकानी गरेर सबै कुराकानी गरेर चाहिँ फर्केर म आफ्नो घर आइसकेको छु साथीभाइ। मेरो जति युजरहरूलाई चाहिँ, मेरो फ्रेन्ड्सहरूलाई चाहिँ, जति आउनेवाला मेरो साथीहरूलाई चाहिँ, भिडियो हेर्दै हुने मेरो साथीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने नि, सब्सक्राइब चाहिँ गरिदिनु होला ल। अरू केही चाहदिनँ म, यहाँहरूले मलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु। म चाहिँ ठ्याक्कै चिलीगान्टेको घर जाँदै गरेको। आज एक्कासी चिलीगान्टेले मलाई किन बोलायो त, ओ मिस्त्री मेरो घर आइज भनेको छ। त्यही भएर चाहिँ म छिट्टो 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 चिलीगान्टेको घर जाँदै गरेको। किन बोलायो त त्यसले मलाई, छिटो आऊ प्लिज, छिटो आऊ, आएर यहाँ मलाई समस्या परिरहेछ, छिटो आऊ भनेर मलाई यहाँ भनिरहेछ। त्यही भएर म चाहिँ अब अल्छी नमानिकन जेसुकै होस् चिलीगान्टेको घर सुई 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 हिँड्दै गरेको साथीभाइ। त्यही भएर चाहिँ चिलीगान्टेले किन बोलायो त, चिलीगान्टेले मलाई आज एक्कासी किन बोलायो त साथीभाइ। म चाहिँ चिलीगान्टेको घर ल्याम कि ल्याम ल्याम कि ल्याम जाँदैछु। किन त्यसले बोलायो, उसको नानी बिराम भयो कि सुँगुर उम्के कि किन बोलायो एक्कासी, ए मिस्त्री छिटो आइजा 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 भन्दै चिलीगान्टे। अनि अब चिलीगान्टे घर चाहिँ ठ्याक्कै पुग्दैछु, कोही छैन। तल चाहिँ ठ्याक्कै ऊ कुट्दै रहेछ दाल, ए के भने चिलीगान्टेले चाहिँ कोदो कुट्दै रहेछ। अब किन कोदो कुट्दैछ त, फलाउनुको होला नि कि यसले मलाई बोलाएको छ हौ, के भन्छ कोदो लिनु आइज भन्नुलाई हो कि बोलाएको कि किन बोलाएको कोनि, त्यो त मलाई थाहा भएन। भए कोदोको यसो अस्ति कोदो दिन्छु भन्दै थियो, त्यही भएर हो कि के भएर हो थाहा छैन। अब म उसलाई चाहिँ भिडियो बनाउँछु, भिडियोमा देखाउँछु है। ओ चिलीगान्टे,
ओहो आइपुग्यो।
किन एक्कासी बोलाएको मलाई?
कहाँ खोलाबाट आउनुभयो कि माथिबाट?
म खोलाइ खोलाइ आएको।
हालत हेर्नु न हौ मिस्त्रीज्यू, गइयो त।
के
पहिलो कुरा चाहिँ मिस्त्रीज्यूलाई बिन्ती बिसाउँछु, यो बिन्ती बिसाएको चाहिँ खेर नजाओस्।
किन किन?
दशमला बिन्ती, लडतरले बिन्ती बिसाउँदैन मान्छेले होइन, दशमला बिन्ती छ।
अँ
विशेष गरी किन अचानक बोलायो भने नि,
अँ
अनुहार हेर्नुहोस् यहाँ कस्तो भइसक्यो, कोदो कुटाइ चलिरहेको छ।
अँ
तपाईँले भन्नुभयो कोदो चाहिँ एकदम राम्रो राम्रो हुन्छ, पिठो मलाई पनि मनपर्छ ढिँडो भन्नुभयो कि, खेताला पाइएन मिस्त्रीज्यू कहीँ पनि, सुनसान छ गाउँमा।
किन एक्कासी बोलाएको त लु भन नि त, के गर्नुपर्ने कि के नानी बिराम भयो कि सुँगुर उडे कि अस्ति कोदो दिन्छु भन्दै त कि लिनु बोलाएको?
सुँगुर पनि उडेको छैन, कोदो पनि लिनु बोलाएको होइन, सकेको छैन।
अँ अँ
तर तपाईँलाई विशेष गरी किन बोलाएको भने मिस्त्रीज्यू आज बहुत गाह्रो छ, ठेला उठेर फुटिसक्यो 2-3 वटा, अब घाम डुब्ने बेला भइसक्यो।
के चाहिँ गाह्रो भयो? अँ भइसक्यो।
त्यही भएर चाहिँ मैले तपाईँलाई छिट्टो आउनु छिट्टो आउनु भनेको क्या।
अनि कोदो कुट्नु आऊ भन्दा भइगयो त किन?
अब सरप्राइज टाइपको नि, सरप्राइज दिएको क्या तपाईँलाई। त्यही भएर म बिन्ती बिसाउँछु मिस्त्री, बिन्ती बिसाउँछु आजदेखि तपाईँले सघाउनु पर्यो क्या मिस्त्रीज्यू, थोरै अलिकति।
अँ अनि अस्ति अनि मलाई त दाल कुट्नु आइज भन्दा त आएन हौ त तिमी।
अस्ति अब मिस्त्रीज्यू यो कोदो कटाइ थियो, त्यही भएर कोदो कटाइ खला लिपाइले गर्दाखेरि भ्याइएन, त्यही भएर बिन्ती बिसाएँ मैले, फेरि बिन्ती बिसाएँ। आज चाहिँ
तर म सुन न, तर अस्ति तिमीले मलाई दाल कुट्नु आऊ भन्दाखेरि चाहिँ भए चाहिँ राम्रो हुन्थ्यो, तर आज तिमीले कोदो कुट्नु आऊ भनेर म मरिगएमा आउँथिनँ।
हजुर आउनुहुन्छ। तर आजदेखि चाहिँ अब त्यो हाम्रो सम्बन्धलाई चाहिँ अझ घनिष्ठ बनाऊ भनेर अबदेखि नबनाउने भन्ने कुराहरूलाई चाहिँ साइड लाएर अबदेखि चाहिँ तपाईँको दालको निकै कमेन्ट आइरहेको देख्छु, दिनुहुन्छ नि उहाँहरूलाई, साह्रै माया देखाइदिनु भएको छ त्यो भिडियोमा नि।
साइड लाएर दाल त खोइ लिनु आएकै छैन।
धन्यवाद एकचोटि भन्नै पर्छ तपाईँले
दाल त म दिइहाल्छु नि। जतिजना मेरो साथीभाइहरू हुनुहुन्छ युजरहरू कमेन्ट गर्ने साथीभाइलाई धेरै धेरै धन्यवाद। दाल लिनु आउनु न हौ, दाल छ त हौ यार, बोराको बोरा दाल छ, धेरै होइन यति यति त म दाल दिन्छु भनिरहेको छ।
एकचोटि चाहिँ। दाल चाहिँ तपाईँको थोथो रहेछ,
तर दाल लिनु आएको छैन। अब हुनु त चिलीगान्टे मेरो घरमा दाल लिनु आएको छैन। अब
दिँदैछु नि त कोदो कुटाइ
कसले आउँछ कि आउँदैन, आयो भने म धेरै चाहिँ दिँदिनँ, यति यति दाल चाहिँ कन्फर्म हो।
सबलाई कमेन्ट गर्ने, सबैलाई
सब कमेन्ट गर्ने जतिजना छ सबैलाई जोडिनु भयो, सबैलाई एकदम फुल।
जोडिने भएको र जोडिनेवाला।
तर म चाहिँ आज किन चाहिँ खुसी भएर आयो भने चिलीगान्टेले एक्कासी टिकारामले आऊ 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 एकदम भनेर आएपछि चाहिँ मैले के सोचेँ भने पक्कै पनि एक बोरा जति कोदो दिन्छ होला भन्ने मनमा खुसी भएर आएको भिडियो थियो छ।
किनभने अस्ति हाम्रो भिडियो थियो छ पो त,
तर साथीले त यसो कुरा बुझ्दा त मुङ्ग्रो पो कुटाउँदा जस्तो छ त नि।
यो दिनेवाला छु म आजलाई चाहिँ मिस्त्रीज्यूलाई। साह्रै गाह्रो भयो नि त मिस्त्रीज्यूले, ज्यान घटाउनु पर्ने भयो अलिअलि, त्यो फलामहरू जोडेर मात्रै भएन, अब यसो कोदोमा पनि अलिकति जोड एकचोटि चाख्नुहोस् आज कस्तो हुँदो रहेछ त।
मलाई मिस्त्री चाहिँ खास किन भनेको?
अब सिप छ, अब त्यही भएर भनेको मिस्त्रीज्यूलाई चाहिँ।
खालि मलाई मिस्त्री मिस्त्री भन्छ गाउँलेले, होइन मिस्त्री चाहिँ किन हो भन्छ क्या, तर खास चाहिँ चिलीगान्टेको मुखबाट नै मिस्त्री चाहिँ किन मलाई भनेको भनेर मलाई बुझ्न चाहन्छ अब। ल
अब आफै सामानहरू जोड्ने यताउता कामहरू गर्नुहुन्छ, प्लस अरूभन्दा पनि बोट खेल्दाखेरि केटाहरूको निकै चिसो हान्नुभएको छ, सुत्तामा राखेर तकाईले धेरै खानुभयो नि त चिसोहरू पारी बोटमा नि आमामा।
त्यही भएर मिस्त्री भनेको।
हजुर सुत्ता छ क्या तपाईँको चाहिँ एउटा ब्यालेन्स छ, त्यही भएर त्यो तपाईँको सिपलाई आज यहाँ पनि यो हस्तान्तरण गर्न चाहन्छु म, अनि एकचोटि चाख्नु पऱ्यो, त्यही भएर बोलाएको मिस्त्रीज्यू आज चाहिँ विशेष त्यही गाह्रो भइरहेछ नि त।
हो र? ए ल अब म त खासै आउनु मन नलागेकै हो, त्यही अब कोदो दिन्छु भनेको थियो तिमीले, अनि कोदो लिनु चाहिँ बोलाएको छ आज केटोले भनेर सोचेको, तर यो हान्नु बोलायो, तर कोदो त दिन्छ।
हजुर अब हान्नु पऱ्यो नि त। हजुर हान्नु बोलाएँ मैले चाहिँ। अब सकेपछि आज तपाईँको यो ठेला उठ्ने गरी नौरानको बल झिक्नु पर्छ चाहिँ।
मैले चाहिँ सबै कुटिसकेर रेडी भयो होला, बोरा भनेको छु त।
हो ओहो, त्यो बोरा छोड्नुहोस्, अब यो लिनुहोस्, एक दुईचोटि कुटेर चाहिँ देखाउनु पर्यो है खेताला भएपछि हजुरहरू।
हो
हजुर कस्तो लाग्यो त सरप्राइज?
सरप्राइज त अब राम्रै त होला नि।
ल हजुरहरू, मिस्त्रीलाई चाहिँ मैले आज फसाएर च्याट्ट बोलाएको छु। बोरा पनि बोकेर आउनु भएको रहेछ बाबा होइन, कोदो पो दिइहाल्छ कि यसले भनेर मैले अचानक आउनु पर्यो है, म आइहाल्नु भनेको थिएँ नि त, त्यही भएर यसले अस्ति कोदो दिन्छु भनेको थियो, कोदो ल्याउँछु। फेरि ढिँडो साह्रो मन पराउने बुढोले लोकल कुखुरासँग ससुराली गएपछि बरु भात चाहिँदैन, लोकल कुखुरा र ढिँडो चाहिँ खानुहुन्छ अरे। त्यही भएर चाहिँ सेतो बोरा पनि बोकेर चट्ट आउनु भएको रहेछ खुसी साथ। तर अहिले हालत चाहिँ उहाँको चाहिँ कस्तो छ भन्दाखेरि आवाज आउँदैछ होला होइन, के कस्तो लागिरहेछ, क्यामेरा फोकस गर्नु होला मिस्त्रीज्यूलाई पनि चट्टसँगले। यही हो सरप्राइज।
अब चिलीगान्टेले मलाई ढाँटिहाल्यो।
त्यो बोरा चाहिँ छोडिराख्नु है।
अब आज त छोडिराख्नु होइन कि लगेरै जाने, रिसाइ रिसाइ बजोस् न।
अनुभव कस्तो भइरहेछ त घाममा? 2 बजी,
घाम त अब 12-1 बजेको छ दिउँसोको समयमा, अब 2 बजीसम्म चाहिँ जसरी पनि कुट्नुपर्छ भन्छ, तर अस्ति दाल कुट्नु चाहिँ आएन, अब झिकाइहाल्यो।
2 बजीसम्म कुटाउने हो नि त।
अब यसरी यो कुटेको फावा चाहिँ नाफा चाहिँ छोडिँदैन, अहिले फलाउनु पनि पर्दैन मलाई, निफन्नु पनि पर्दैन।
हजुर।
अहिलेको छोरी मान्छेलाई जितिहालिन्छ नाङ्लो खेलाउनुलाई, बरु घरमै फलाउने हो, आफै लाने हो, दिने होला नि त।
ओहो। तर पहिला कोदो कतिको खेती गरिन्छ थोरै तपाईँको सब्सक्राइबरहरूलाई
अब म भनेको पहाडमा हुर्केको मान्छे, बारम्बार कोदो खेती गर्ने, बाँदरको गाँडबाट निकालेर राख्ने मान्छे हामी, खाइसकेको पनि खोसाएर भनेपछि कति फुर्ती थियो होला कोदो रोप्नलाई हामीले, होइन?
गर्नै पर्यो। तपाईँले चाहिँ भन्नुभयो बरु काट्नु बोलाएको भए हुन्थ्यो, कुट्नु साह्रो भन्नुभयो। काट्नु साह्रो कि रोप्नु कि कुट्नु?
कुट्नु साह्रो नि, किन भन न, काट्नु त घामले मात्रै पोल्छ, कुट्नु त बल पनि गयो, यसको धुलोको मार्गी, अब यो धुलोको मार्गी, हातमा ठेला, ढाड दुख्छ, त्यति मात्र होइन।
किन? हातमा ठेला उठ्छ, ढाड दुख्छ,
अब शीतलमा कुट्नु मिल्ने, जब घाम लाग्यो तब कुट्नु पर्यो।
शीतलमा कुट्नै मिलेन।
उखान्छ नि, जब राति तब बुढी ताती भने जस्तै जब घाम लाग्यो तब कुट्नु पर्ने।
ओहो,
Ngaliwar.
नभए त कुटाइ त शीतलमा कुट्नु मिल्दैन।
साथी पनि विदेशमा, साथी पनि विदेशमा छ अब।
अनि खालि घाम काट्नु, घाममा कुट्नु पर्ने। मलाई आज तिलिगान्टेले झुक्काइहाल्यो।
भनेपछि सरप्राइज ठिक लागेन।
सरप्राइज त अब आइहाले।
सुरुमा बोलाउँदा चाहिँ कस्तो लाग्यो, किन बोलायो भन्ने खालको एउटा भयो।
म त नानी बिराम भयो होला, सुँगुर उम्के होला, त्यति मात्रै नभएर त्यो पनि भएन भने त पक्कै पनि कोदो लिनु बोलायो होला।
तिनवटामा एउटा
यो तिनवटा बाहेक सोचेको पनि थिइनँ। लास्टमा
दिइहाल भने भनेर बोरा यसो।
बोरा पनि लिएर आउँछु, उसकोमा दिन्छ होला सानो सानो। मैले चाहिँ एक बोरा भनेपछि ठुलोले पनि एउटै बोरा हो, सानोले पनि एउटै बोरा हो, ठुलै बोरा लिएर आएको नि।
हजुर हजुर, मिस्त्रीलाई धमाधम पारेको छ। अनि एउटा कुरा चाहिँ जोडिहाल्नु पऱ्यो, मिस्त्रीज्यूले अस्ति भन्नुभयो यो भिडियोले चाहिँ मेरो 200 पुग्यो भने दाल दिन्छु म 2 केजी 3 केजीको हिसाबले भन्नुभयो। वात्तै 30 जनाले गरिदिनु भयो यार।
मैले दाल राखेको छु त 50 केजी, आउनु न भनेको छु त, आउनु न दाल लिनु आउनुहोस् दिन्छु भनेकै छु त। तर कमेन्टमा मात्रै मलाई 2 किलो ल अरे, मलाई चाहिँ खोइ अरे, लिनु चाहिँ आउँदैन। आएको भए त म दाल दिन्छु नि। दाल दिने कत्रो ठुलो कुरो र।
भनेपछि
सबभन्दा ठुलो कुरो भनेको सपोर्टिङ हो, एकअर्कामा सपोर्ट हो।
30 जनाले नै गरिदिनु भयो नि त हौ आम्मामा नि।
आऊ भनेकै हो नि त कमेन्ट गर्नेहरू। अब के लोभ गर्नु होइन, अब कुन दिन सुलित्त मरिहालिन्छ, के लोभ गर्नु।
त्यही भएर
जतिजना लोभ गर्ने साथीहरू हुनुहुन्छ यो मेरो कुरा सुन्नु होला। लोभ गर्नु हुँदैन, अर्काले खाइदिन्छ। लोभ गर्नु हुँदैन, बरु खाने हो खुवाउने हो। किनभने नि मर्दा पनि जाँदाखेरि के के गर्छ भने नि फुटी खाइदिन्छ होइन, त्यो आफूले लोभ गरेर राखेको सम्पत्ति हो कि होइन, फुटी खाइदियो।
हजुर हो नि,
अनि त्यति मात्रै होइन, उसको कार्यक्रममा भोजमा मासु भात खाइदियो, आलुदम खाइदियो, त्यो लोभ गरेर राखेको।
त्यो तपाईँकै पैसा।
बरु आफू खाने हो सलत्तै मर्ने हो। त्यसो भयो त पारा त।
मलाई मिलाइ चाहिँ के यार त्यसपछि
मलामीलाई ऊ मलामी खानु आएको हो र होइन नि, ऊ त सहयोग गर्नु आएको।
भनेपछि स्पष्ट यो छ, लोभ छैन।
स्पष्ट लोभ छैन।
सब्सक्राइब गरेर माया देखाउनु हुनेहरूलाई तपाईँले दिने नै हुनुभयो।
दिने हो। कुनै जति मेरो सब्सक्राइबरहरू छ नि, राति अभर परेको नेपाल अधिराज्यभरि नभएर जुनसुकै देशबाट हेर्दै हुनुहुन्छ नि, आउनुहोस् घरमा एक रातको लागि पुरा व्यवस्था, खाना बस्न, लोभ गर्दैन।
खाना होइन, मलाई मासु चाहिन्छ भन्नुभयो भने
मासु त भइहाल्छ कि, गाउँ समाजमा गोजीमा ढेवा त नहोला, दोकानमा बाँकी पाइन्छ नि हौ।
भनेपछि मासु चाहियो भन्नुभयो भने पनि
दोकानमा मासु माग्ने तरिका पनि आउँछ। कसरी मासु माग्ने भने नि, भइहाल्छ नि मिस्त्रीज्यू भइहाल्छ, म भोलि सघाइहाल्छु, यति पनि टेन्सन नगर, म सघाइहाल्छु भने यस्तै दोकानेलाई भोलि दिइहाल्छु भनेपछि त्यसले दिइहाल्छ, सक्यो।
त्यहाँदेखि चाहिँ एकैचोटि सकियो।
किन लिएको हो यत्रो?
त्यहाँ कति कुट्यो, कति केजी जति?
छ नि त्यहाँ त लगभग 2 मन 3 मन। ला उसको बाउले पो ल्याउँछ फेरि।
फेरि अब 2 बजीसम्म होइन त, 12 बजीदेखि स्टार्टिङ भएको, 1 बजेर 2 मिनट गएछ होइन, 1
2 बजीसम्म। अनि म घर नजानु?
तिमी दुईको भिडियो,
घन्टा 2 मिनट चाहिँ कुट्नु भएछ। अब मात्र मिस्त्रीज्यू 58 मिनट गरौँ भने ठ्याक्कै 2 घन्टा हुन्छ।
तिमी दुईको भिडियो त्यही हो।
उसको छोराले त ल्याए ल्याए बाउले पनि पो थपे त।
अब अझ यहाँ फेरि आउँछ।
आउँदैन अब मेरो कुट्नु, मैले बोलो कान्छा लाग्नु।
ल अब यो कुट्नु, ला फेरि ल्यायो फेरि ल्यायो, म घर नजानु।
अब यसलाई चाहिँ पिठो बनाएर देखाउनु पर्यो पुरै अघिको जतिको लेभलमा।
पिठो बनाउनु अघि अब भात खाइहालेँ होइन, भात खाएपछि त अब काम त अलिअलि गर्ने होला, तै पनि छिटो छिटो गर्ने गइहाल्ने। मेरो
नौरानदेखिको बल त धिक्नु पऱ्यो नि त तपाईँले।
थुप्रो काम छ क्या मेरो त, घरमा त दिमाग खराब पो हुन्छ त।
त्यही भएर यसलाई चाहिँ पिठो जति बेला पिठो बन्छ, कति बजीसम्ममा पिठो बनाउनुहुन्छ होइन, अनि त्यो चाहिँ थाहा हुन्छ कतिको मजा छ।
यो सकेर जानु। आमामा सिकेको त छ नि, किन नआउनु?
सुकेको छ?
लु ए कुट्न यार, म एक्लै कुट्नु, कुट्न मरेला लिएर कुट् त, कहाँ ढिलो भइसक्यो बेलामा कहाँ थपे थपे गरेको। लु कुट कुट कुट, यसै उभै फर्केर कुट न, ढिलो भइसक्यो यार।
यसरी नै कुट्छु, सजिलो हुन्छ नि त।
म पर घरमा वेल्डिङ गर्ने मान्छे आइसकेको छ।
आज वेल्डिङबाट पैसा पनि आउँदैछ।
अनि
तपाईँको सब्सक्राइबरहरूले चाहिँ लु मिस्त्री मेरोमा वेल्डिङ गर्नु पऱ्यो, सब्सक्राइबर म तपाईँको घर भने कतिमा गरिदिनुहुन्छ पुरै एउटा घर सिँगै?
आमा अब घरसिँगै सब्सक्राइबरहरूलाई फ्रीमा गर्छु भन्नु त सकिँदैन होला होइन।
तर पनि त्यही त अलिकति डिस्काउन्ट कतिसम्म दिनुहुन्छ?
अब एक दिनको तलब चाहिँ छोडिन्छ।
एक दिनको तलब जस्तै?
एक दिनमा 2000 हो मेरो तलब। जस्तै 50,000मा ठेक्का लियो भने नि अब ट्रसहरू बनाउनु के के बनाउनु जसरी पनि एक दिन चाहिँ सघाउँछु भनौँ न।
एक दिन चाहिँ
फ्रीमा, नेपाल अल डेलिभरी
फ्रीमा सघाउनु। आम्मामा नेपाल कुना कुना पनि।
कुना कुना, किनभने मेरा केटाहरू जहीँ पनि छ कि काम गर्ने, म जानै पर्छ भन्ने छैन, केटाहरू पठाइहाल्छु नि।
तपाईँको वेल्डिङमा कतिको ग्यारेन्टी हुन्छ?
होल्डिङमा सबै राम्रै हुन्छ कि, आँखा दुख्छ भन्ने मात्रै हो होइन। होइन भने त काठलाई त पल्लो छेउ पुऱ्याउँछ नि।
भनेपछि होइन, कसै कसैको वेल्डिङ मेरोमा पनि खासै टिकेन क्या, 2500मा गराएको हो कि ए सबै स्विचहरू एक दुईचोटि दबाउँदै गयो त खेर। त्यो चाहिँ के कमी हो?
के को स्विच गयो, के को स्विच गयो?
तपाईँ त मिस्त्री जस्तो मान्छे हो, त्यो अन अफ गर्ने बत्तीको चार्जरिङको सबै,
ए त्यो यस्तो हो,
त्यसको कारण के हो? दाँत जस्तो झर्ने क्या, छक छक छक।
त्यो यस्तो हो क्या
तपाईँ त मिस्त्री मान्छे।
अब यस्तो जम्मै कुरो होइन, मान्छे त एउटै हो नि त, तर मान्छेको आफ्नो आफ्नो तागत हुन्छ।
एउटै हो।
ल फेरि हेर न, अनि आफ्नो आफ्नो क्वालिटी हुन्छ नि त, त्यो क्वालिटी अनुसार चाहिँ त्यस्तो हुन्छ।
आज छुट्टी न।
त्यही भएर
त्यही भएर तपाईँकोबाट चाहिँ त्यति साह्रो लगभग त्यसरी चुटेर जाँदैन।
झर्दैन
कतिवटा घरमा हालिसक्नु भयो अहिलेसम्म लगभग?
घरमा। अब कति हानि हान्यो नि कसले गर्ने होइन, अब कामै त्यही हो। त्यही भएर त केटाहरूले मिस्त्री भनेको मलाई वास्तवमा।
भनेपछि 5 दिन काम गरेकोमा एक दिनको चाहिँ पैसा सब्सक्राइबरहरूलाई चाहिँ दिनको 2000 भनेपछि
फ्री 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 दिनको 2000 हो मेरो हजिरा।
2000 चाहिँ त फाइदै भयो नि।
फाइदा हुन्छ, छोडिदिन्छु म साँच्ची होला।
सुक्खा कि खाइवरी वेल्डिङ गर्दाखेरि?
के चाहिँ ठेक्का लिएपछि त सुक्खा हुने हो।
होम
अब हजिरामा चाहिँ भएकै कुरो गरिँदैन होइन, हजिरामा त हामीलाई घाटा भइहाल्छ। एउटा घरको छाना बनाउन 10 दिनमा सकिहालिन्छ, हजिरा लायो भने त 20 दिन।
हजुर लाग्यो भने चाहिँ 20 दिन लागिन्छ, किनभने आफूलाई फाइदा हुनु पर्यो।
फाइदा हुनु पऱ्यो नि त।
ल है मिस्त्रीले
अब 50,000 नाफा आउँछ भने नि 10 दिन 12 दिनमा सिद्धिन्छ।
10 दिन 12 दिनमा।
त्यसमा अब 2000 माइनस गरेर 49,000।
अब एउटा कुरा चाहिँ मिस्त्रीले के सोध्छ भने कोदो खेती किन छोड्नु भयो? जग्गा छ त माथि टन्नै 100 गिटारमा,
कोदो खेती अब
पहिला त गरेको अरे नि त दर होइन?
कसले भने जस्तै होइन, म धनी भएको,
ओहो
धनी भएर कोदो छोडेको। किनभने नि अब खानेकुरो घरमा जति छ किन कोदो रोप्नु भनेर, त्यसो भनेर खुसी नहुनु होला। किनभने यो कोदो रोप्नलाई साथीभाइ पौराक चाहिन्छ, पौराक। यो कोदो रोप्नलाई फुर्तिलो चाहियो, रोप, गोड, यी काठ, सुका, कुट, निफन, कम्ती पौराक चाहिन्छ, त्यति सजिलो हुन्छ।
लडतरले हुँदैन, धान जस्तो सजिलो छैन। कुट निफन भनेपछि पौरा चाहिँ अलिकति कम भएर घरमा नि एक्लो भएर त्यही कारणले गर्दाखेरि खेती छोडेको चाहिँ लगभग भयो नि तपाईँको त थुप्रो होइन?
पौराक कम भयो, एक्लो भयो, 10 वर्ष भयो खेती छोडेको। तर भए पनि 10 वर्ष मैले खेती नगरे पनि भात खान चाहिँ पाइबस्छ। किनभने नि अरूले कमाइदिएको छ, दोकान दोकानमा चामल राखिदिएको छ, गयो ल्यायो खायो, कति सजिलो, सुख पो छ अहिले।
खाता साता चल्छ होला नि
खाता चल्छ, ढेवा दिने बेलामा अलिक गाह्रो हुन्छ, त्यति हो होइन, नभए त सुख छ।
भनेपछि सबै पसलेले चिन्नुहुन्छ
पसलेले चिन्छ नि, किन चिन्छ भन न, बाँकी तेरो धेरै भयो भनेर सबले चिन्छ नि।
बा? किन सबै पसलेहरूले चाहिँ चिन्छ।
सबले चिन्छ।
अब कोदो खेती नगर्ने हो
नगर्ने, एक्लै छु म घरमा
पछि पछि अब लगभग यो जुनीमा
होइन। जुनीमा भन्नु चाहिँ मिल्दैन होइन, अझै थुप्रो बाँचिन्छ होला, यसो हेर्छु नङ राम्रै छ कि, त्यसले गर्दा अझै बाँचिन्छ होला कि। अब त्यही भएर चाहिँ जुन नङले बताइहाल्छ नि।
नङले बताउँछ आयु।
म बिहे गर्दा नि सबभन्दा पहिला तरुनी तन्नेरी यसो गफगाफ गर्दा नङ हेर्ने हो, को धेरै बाँच्छ।
अरे गर्लफ्रेन्डको पनि हेर्नुहुन्छ कि हो?
अब बिहे गरेर छिटै मऱ्यो भने त के गर्नु होइन, बिहे खर्च गयो।
बिहे खर्च पनि गयो
नङ हेर्ने, अलिक राम्रो छ भने यो बाँच्छ भनेर बिहे गर्ने। मैले चाहिँ यति हो जानेको
तरुनीहरूलाई भनेपछि नङ निकैको हेरियो।
तरुनीहरूलाई। ए अहिले त झन् सजिलो पो छ, हात मिलाउने चलन छ कि के छ हौ, हाई गर्दाखेरि अघि बुढाउँदा देखिहाल्छ, थाहा पाइहाल्छ।
भनेपछि कोदोको विशेषताहरू थोरै, एउटा मात्रै फाइदा कोदोको विशेष लाग्ने,
कोदो भनेको इन्टरनेसनल खाना हो।
विदेशमा पनि खान्छ है
नेपालको हिसाबमा अब नेपाली खाना सबभन्दा हिट होइन। अन्तर्राष्ट्रियको हिसाबमा भनेको अब कोदो भनेको अङ्ग्रेजहरू नेपालमा आएर खान्छन्।
कोदो।
अस्ति श्रीमतीलाई मैले कोदोको पिठो पठाइदिएँ त
विदेश कुन देश पुग्यो?
विदेश, अब गएर खाँदैछ अहिले होइन। उनीहरूकोमा त झन् आजभोलि हिउँ पर्छ अरे नि त, 24 घन्टा हिउँ पर्छ चाहिँ भन्नु सकिँदैन, 6 महिना हिउँ पर्छ अरे। अनि 3 महिना मात्रै अलिअलि तातो हुन्छ, नभए हिउँै मात्रै पर्छ।
पछि त्यहाँ कोदो कति केजी जति पठाइदिनु भयो?
यसो 2 किलो जति पिठो पिनेर पठाइदिएको हो यो ढिँडो खानलाई।
भनेपछि मिस्त्रीज्यूले कोदोलाई पनि एकदम प्राथमिकता चाहिँ खेती छोडे पनि दिनु चाहिँ हुन्छ भन्ने तपाईँको सब्सक्राइबरले बुझ्नु पर्यो कुराहरू।
अरूभन्दा पनि पछि मेरो श्रीमती आएर नि यसो गाउँठाउँमा आउँदा स्याउ सुन्तला चाहिँ नदिनु है।
किन हौ?
स्याउ सुन्तला फल्ने ठाउँ होइन, उनीहरू त झन् काँचै बोटैमा टिपेर खाएपछि चाहिँ मार्छ पऱ्यो है स्याउले त।
ए स्याउ सुन्तला हुन्छ है त्यो ठाउँमा सबै
अनि हिउँ पर्ने ठाउँ, अनि
हिउँ पर्ने सुन्तला त अनि त्यहाँ त फ्री होला त हौ, अनि जति खाँदा।
एसी चाहिँदैन अरे 24 घन्टा, जाडो हुन्छ अरे, गाला रातो रातो भएको छ अरे भने कि
अनि हिउँ परेपछि त अनि त्यस पछाडि त अनि 6 महिना पुरै ननस्टप।
ननस्टप। ल म जान्छु हौ ल, कि अलिक कुट्नु
ल ल मिस्त्रीज्यू, यो सकेर पिठो बनाएर लगभग कति लाग्छ पिठो बनाउनु?
जाँदा हुँदैन, रात पर्छ होला नि।
रात पर्दैन, अहिले 1:30 भयो होला। अब
भात पकाउँछस् नि बेलुका?
भइहाल्छ नि, यो सक्नु पर्यो सबै आज भइहाल्छ नि।
के को मासु?
लोकलको सुप हुन्छ, यो सक्नु पर्यो है, तर यो सबै लगभग 6 बजी त सक्छ होला।
ल कुन चाहिँ? 5:30 बजी रात पर्छ, के को 6 बजी
कतिको झुक्किनु भयो भन्ने कुरा चाहिँ सब्सक्राइबरलाई भन्नै पऱ्यो नि त, बिचरा अब क्लियर गर्नु पऱ्यो नि त अन्तिममा।
नकाटी लिएर आऊ।
सानो लामो भएन त बुढोको त भिडियो कतिको
9 मिनट कट। 9 मिनट।
यहाँ बस। अब
बिच कटेन र।
मिस्त्रीले ए चिलीगान्टेले यस्तो ढाँटो कि यस्तो ढाँचो कि साथीभाइ हो, तपाईँहरूले पनि कतिपय ए चिलीगान्टे सर मलाई यो युट्युबमा मेन्सन गरिदियो भनेर कति भन्नुभएको होला। आश नगर्नुहोस्, जिब्रोको स्वाद ल गरिदिनु ल मात्रै उपाय छैन। मुखले हुन्छ हुन्छ भन्छ, गर्नेवाला छैन।
ए हो मिस्त्रीज्यू, सरी, दर्शन दर्शन दर्शन।
यहीँ छ, गर्दैन, अहिले गर्दैन। मलाई के के भन्छ, ढाँटेर ढाँटेर यसो गरौँ ल, यस्तो छ, अँ ठिक छ मिस्त्रीज्यू अरे चिप्लो घैलाको तेल, तोरीको तेल, सुँगुरको बोसो लाएर चलाट्टै चिप्लाउँछ, गर्दैन। हो यहीँ छ यी, म ढाँट्दिनँ, एकदम सामै भन्छु। कतिजनाले युट्युबमा ऊ त भाइरल हो नि त, मेन्सन गर्नु होला, मेरो यस्तै गरिदिनु होला भन्नु बेकार छ, नभन्नु होला। हुन्छ गरिहाल्छु, नो प्रब्लम, भइहाल्छ नि भन्छ। अब तपाईँहरू त टाढामा बस्नु भएको थाहा छैन, कुरोमा त तल्लो घर माथिल्लो घर हो, रात दिन सँगै हुन्छ र त गर्दैन भने सकिगयो नि।
गाउँ 5 मिनटको बाटो हो नि। गाउँघरमा बस्नुको एउटा विशेष फाइदा भनिदिनुहोस् न उहाँहरूलाई, के छ?
अब गाउँघरमा बस्नु त त्यस्तै हो नि। लु अब यत्रो कोदो कुटायो, के छ भनिदेऊ मेरो लागि, के के फाइदा छ कोदो कुट्यो?
अब यसको लागि फाइदा के छ भने मिस्त्रीको गुणहरू धेरै छ। अब जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले छिटोभन्दा छिटो सब्सक्राइब गरेर मिस्त्रीले एउटा सरप्राइज चाहिँ मलाई दिने भएको छ, तर यो कुरा चाहिँ म खुलाउँदिनँ हजुरहरूलाई। बुढोको भिडियोमा आएर म आफै भन्छु, जुन दिन बुढोको च्यानल दर्ता हुन्छ त्यो दिन चाहिँ हजुरहरू एकदम लगभग यति यति रकमको एउटा चिज लिएर चाहिँ मलाई यति भनेपछि सकियो हजुरहरू।
के चाहिँ होला त नि त्यस्तो?
के हो त्यो? छिटो पुऱ्याइदिनु पर्यो, छिटो, एकदम छिटो पुऱ्याइदिनु पर्यो मिस्त्रीजीको वाच टाइम चाहिँ। हजुरहरू एकदम भिडियोलाई चाहिँ सेयर गरिदिनु होला फ्रेन्डहरूलाई, 10जनालाई, एकजना बराबर 10जनालाई सेयर गर्नुभयो भने त अब किनभने 300-400 जनाले हेरिदिनुहुन्छ तपाईँको ब्लग।
अब एकछिन बस्न यार, एकछिन बस, के कुट्नु, एकछिन बस्न। म त गले गले यार, अब हात फुट्यो नि आज यार एकछिन।
मेरो पनि यस्तो भइसकेको छ नि त। अब
तर अबदेखि चाहिँ यसरी नझुक्काऊ है केटा, यसरी झुक्कायो भने चाहिँ म आउँदिनँ। गोठालेको कथा जस्तो नहोस्।
गोठालेको कथा कस्तो हो भन्नाले थोरै
गोठाले कथा भन्थ्यो, ए फाल्ना, ए दाई, ए गाउँले, मेरो बाघ लाग्यो, मेरो बाख्रा बाघले खायो भन्थ्यो अरे क्या जहिले। अनि गाउँले चाहिँ गएर सहयोग गर्नु भन्दा भन्दा जहिले झुक्काउँथ्यो अरे क्या।
ए
एक दिन चाहिँ साँच्चै बाघले बाख्रै खाइदियो अरे। अनि ए गाउँले मेरो बाख्रा खायो भन्दाखेरि ए यसलाई झुक्काएको भन्ने भएको एउटा कथा छ गोठालेको।
ओहो, भनेपछि
त्यस्तै तिम्रो पनि होला, यसरी नझुक्काऊ मान्छेलाई होइन।
भरे साँच्चीकै खाँचो पर्दा एक दिन ए चिलीगान्टे रेला गर्ने मान्छे रेलै गर भन्ने टाइपको हुन्छ, तर यता बितिसकेको हुन्छ।
एक दिन रेला गर्ने बितिसक्यो। तर मेन कुरो चाहिँ उसको के मजा भने नि, मान्छेलाई चिप लाउनु चाहिँ एकदम छ नि, टिप्स चाहिँ छ, ट्रिक छ।
टिप्स एउटा ट्रिक।
अघि मैले के भने नि, यहाँ कोदो बारीमै राख्ने भन्दै थिएँ होइन। अनि त्यतिखेर मैले के भने नि, कोदो बारीमा नराख्नु नराख्नु भनेको किन किन अरे, चोर दिन्छ भने। कोदो मुला कसले चोर्छ हौ अरे, मान्छे चोरिसक्यो, मान्छेले मान्छे चोरिसके कोदो चोर्दैन भनेको हो कि होइन?
हो, किनभने धेरै टाढोमा छ यो।
अनि तिमीले पनि त अब श्रीमती त चोरेर ल्याएको होला। अनि
चोरेर ल्याएको सुटुक्क राति अलग्गै
सुटुक्क राति अनि मान्छेले मान्छे चोरिसके गैर कानुनी चोरेर कोदो चोर्दैन, त्यो मान्छे त भोलि देखिन्छ नि त, कोदो देखिन्छ, खाइहाल्छ नि।
चोरिहाल्छन्। देखिँदैन नि कसले लगो थाहै हुँदैन।
अनि त्यस्तो देखिने चिज त मान्छेले चोर्छ नि, यो कोदो चोरेर हुन्छ। यहाँनिर कोदो खेती भनेको 2 बिघामा गरेको लगभग लगभग तपाईँहरूको कोदो भनेको नि यहाँ सोल्टी अब कति छ नि।
हजुर,
मैले दाल फ्रीमा फ्रीमा भने जस्तै कोदो पनि अहिले कुट्नेलाई फ्रीमा अरे, अब दिन्छ कि दिँदैन, तर मलाई एक बोरा दिन्छ भनिसकेछ।
क्यालकुलेसन छैन। यस्तो हो, तपाईँको च्यानल सब्सक्राइब गरिदिएर कमेन्ट टक्क गरेर मिस्त्रीज्यू च्यानल सब्सक्राइब गरेको छु, आज नयाँ हो म, लानु पऱ्यो उसको घर भनेर चाहिँ आउनु पऱ्यो तपाईँको थ्रुबाट।
मेरोमा आउनुहोस्, म उसलाई उसकोमा पुऱ्याएर कोदो चाहिँ भट्टाभट खानुपर्छ ल।
ल त्यस्तो त्यो चाहिँ आउनु पऱ्यो है कमेन्ट। म नयाँ आज मात्रै जोडेको तपाईँकोमा कमेन्ट गरेको छु मिस्त्रीज्यू चाहियो, त्यो चाहिँ आउनु पऱ्यो है। त्यहाँ भोटिङ भएको छ यो।
ल
तपाईँले चाहिँ हेर्नुहुनेले चाहिँ सब्सक्राइब गरेर म नयाँ मिस्त्रीज्यू चाहियो त्यसो।
तर भोलि नि साँच्चै सब्सक्राइब नयाँ आइहाले आउँछ नै, मेरो बारम्बार आइबस्छ होइन।
आउनुहुन्छ नि,
एउटा भिडियो बराबर 4वटा 5वटा 6वटा 7वटा आइबस्छ सब्सक्राइबर होइन, माया दिइरहनुपर्छ।
माया दिइरहनु भएको छ अहिले।
साँच्चै लिएर आयो भने चाहिँ के गर्छौ फेरि? चिप्ला बोली चिप्लेको छ नि फेरि।
केजीको 2 केजी भनेको छ नि त, सकिन्छ।
सकिन्छ।
तपाईँकोमा म कमेन्ट हेर्छु है भरे ल, तपाईँको भिडियोमा म चाहिँ नयाँ है मिस्त्रीकोमा भनेर कमेन्ट गर्नु पऱ्यो उहाँहरूले।
ल ल ल अनि चाहिँ भइहाल्छ नि।
ए त्यहाँदेखि ग्यारेन्टी तपाईँकोमा आउनु पऱ्यो, तपाईँले ल्याउने साइकलमा चढाएर हुन्छ कि के गरेर हुन्छ, अटो रिजर्भ गरेर हुन्छ, दुईको भागले चाहिँ हुन्छ।
ल पर्छ नि।
तपाईँले पनि दाल चाहिँ दिनैपर्छ।
म त चिलीगान्टेको जति भ्युवरहरू हुनुहुन्छ, सब्सक्राइबर फ्रेन्डहरू हुनुहुन्छ, यसो मिस्त्रीलाई पनि नजर घुमाइदिनु होला।
हजुर,
किनभने किन घुमाउनु,
घुमाउनु पर्छ नि, अब त्यो त जोडिनु पऱ्यो नि,
ऊ साह्रो हुँदा मलाई साह्रो हुने हो, ऊ सजिलो हुँदा मलाई सजिलो हुने हो।
सम्बन्ध त बढाउनु पऱ्यो नि, जोडिनु पऱ्यो नि।
राम्रो।
कमाउने भनेको क्या मिस्त्रीज्यू र मैले के हो त्यो साथी त हो नि होइन, गुटुङटुङ जोड्दै लाने हो, कता कता चार कुनाको साथीभाइहरूसँग चिनजान भेटघाट हुने त हो नि।
के छ र? ल अब चाहिँ दिनुपर्छ। अघि भात खाइहाल्यो होइन, अब यसो ठङ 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 त दिनु होला।
अब हामी क्यामेरा बन्द गरेर पनि ननस्टप हान्नेछौँ हजुरहरू, त्यस पछाडि पिठो भएर पनि मिस्त्रीले देखाउनुहुन्छ होला है त।
आमै अघि भिडियोमा आउनु होला है साथी हो, जतिजना हुनुहुन्छ सब्सक्राइब गर्दै भिडियोमा आउनु होला। ल
सबै
मलाई सघाउँदिनँ, मलाई जाने घर
मिस्त्री ए के भयो, भात खाएर जानु न भरे, यो नसकी जाने
जाँदिनँ, मलाई जाँदिनँ म।
भरे सकेर भात खाएर जानु क्या, 3 बजिसक्यो।
बरु आऊ मेरोमा भात खान।
ए मेरो खेताला आएर अझ म उता खाना आउनु उल्टो, यो त हुँदैन।
जामा उस्तै तिमीले जामा यहाँ झुक्काउने मलाई, यसो गर्ने उसो आएर कोदो कुटाउने, खोइ खोइ कोदो दिन्छु भने खोइ मान्छे त यार
अब यो सकेपछि भइहाल्छ नि मिस्त्रीज्यू, उल्टै म
हुँदैन। भरे भात खान आऊ बरु। ल म गएको, सघाउँदैन,
आउनु पर्ने।
भात खान आऊ। तिमी जस्तो आऊ आऊ भनेर अँ भनेर चाहिँ कोदो कुटाएर त्यस्तो हो, बरु बस डाइरेक्ट भात खानु आइज भनेर।
ओहो होइन, यो सकेर हो मिस्त्री, सकेर बाह्र पछि जाने।
ल म गएको, ल जाने, ल म जाने। यस्तो कोदो कुटेर मान्छे पो लाग्छ, छ्याट म गएको। ल
ल हजुरहरू मिस्त्री चाहिँ मोबाइल अनि
ए खोइ ल मेरो मोबाइल हेत्तेरिका।
रिसको धरी लु भिडियो गर्दै जानुहोस् है, भिडियो गर्दै जानुहोस्, के छ कसो छ एक्सपिरियन्सहरू बताउनुहोस्।
ल ल ल ल म गएको, ल ल म गएको, तिम्रो कोदो बरु भात खान आइज मेरोमा।
भरे म आउने भयो त्यसो भए। ल म आउँछु भरे।
ल आइज, म तेरो कोदो कुट्दैन।
आज खेताला गएर उल्टै मालिकलाई भात खुवाएको इतिहास रचिन्छ, इतिहास फिक्स नि, भरे मलाई कुरेर बस्नु ठिक छ नि।
तिम्रो रेख इतिहास। बरु मेरोमा भात खान आऊ, कुरेर बस्छु। यसरी यसरी काम गरेर काम छैन। ल ल चट कोदो ल गएको साथी।
ल डन भइसक्यो ल, डन भएको छ है हजुरहरू।
ल ल साथी हो, टिकारामले मलाई ढाँटेर झुक्कायो ल, बित्थामा दाल उसको कोदो मात्रै कुटायो ड्याङ्गी ड्याङ, रिस पो उठ्यो म त, केही पनि दिँदैन।
ल
भोकै जानुपर्छ होला भनेको त धन्न पानीसम्म चाहिँ दिएर म ढुक्क छु। अब खाउँ त भन्छ नि चिसो, मलाई चिसो रुच्दैन, त्यही भएर म चाहिँ अब घरतिर लागेँ। साथी ऊ तल कुट्दैछ। ल है, म चाहिँ चिलीगान्टेले झुक्काइहाल्यो, चिलीगान्टेले झुक्काएर मलाई फसाइहाल्यो आज। के भन्दा चाहिँ इमर्जेन्सी काम छ हौ चिलीगान्टे आऊ न अरे। तर लास्टमा त के भन्दा त भरै त चिलीगान्टेले त के भन्दा त भरै त के अरे भन्दा त कोदो कुट्नु पऱ्यो। यति झुक्कायो कि यति झुक्कायो कि रिस उठेर उसको 1-1.5 घन्टा भन्दा पनि 2 घन्टा 3 घन्टा चाहिँ कुटिसकाएँ। छुट्टी दिने कुरा गर्दैन त। बरु जेसुकै होस् भनेर उसको डन्ठा सन्ठा फालेर आएको, भात खाएर जा अरे, आइज भरे भात खानु भनेको चाहिँ को त आउँछ कि आउँदैन, उसको कत्तिको इज्जत छ, भात खानु आउँछ कि आउँदैन हेरौँ। उसकै खेतालामा, उसको आफ्नै खेतालामा मलाई झुकाएर बोलाएर मलाई कोदो कुटायो, मलाई झोँकचलो भरे आइज, तँलाई म आफ्नै घरमा आइज अनि म तँलाई भात पकाएर खुवाउँछु भनेको थियो, मासुसँग खुवाउँछु भनेको थियो। अब गएर मासु किन्नु जान्छु, त्यसलाई मासुसहित दाल भात मासुसहित त्यसलाई खुवाएर त्यसको दिमाग चाल्नु भनेको छ। मलाई यस्तो रिस उठेछ कि त्यसलाई, किनभने काम गराएर झुक्काएर कोदो कुटाएर कति चिप्लो चिप्लो साथीभाइ हो, कति चिप्लो चिप्लो, तर म त्यसलाई भरे बेलुका भात खुवाएर त्यसलाई म बेइज्जत गर्छु। त्यति चाहिँ मलाई सोच आइरहेको छ साथीभाइ हो। त्यसैले गर्दा चिलीगान्टे भरे आउँछ कि आउँदैन हेरौँ।
त साथीभाइ म चाहिँ ठ्याक्कै आफ्नै घर आइसकेको छु यतिखेर चाहिँ, किनभने चिलीगान्टेले झुक्काएर मलाई मारिहाल्यो आज पनि। चिलीगान्टेको भरोसा, विश्वास र आस्था चाहिँ हुँदैन, त्यसले साह्रै ढाड्छ। त्यही भएर म घर पुगिकन इमर्जेन्सी आउनु पऱ्यो मिस्त्रीज्यू आउनु पऱ्यो, तपाईँको आवश्यकता छ किन भनेपछि साँच्चै म त अभरै परेँ कि भनेर फट्टा गरेर कुदेँ। तर चिलीगान्टेले मलाई विश्वास गरेन, के गर्नु त अब। त्यसैले गर्दा म चाहिँ चिलीगान्टे घर पुगिकन आएँ। जाँदा त मलाई उस्तै दलाए मात्रै, अरू केही गरेन। त्यसैले गर्दा म आफ्नो घर आइसकेको छु। ल त साथीभाइ हो, आजको भिडियोमा म यति नै राख्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला। हस् त, बाई बाई, thanks.